के सोच्छु म? किन एकान्त र शून्यता खोज्छु म? किन भिडको बिचमा उभिँदा पनि एक्लै महसुस गर्छु म? प्रश्न अनगिन्ती तेर्सिन्छन् यो मन अनि मस्तिष्कमा, तर एउटा प्रश्नको पनि उत्तर पाउन सक्दिनँ। कुन चक्रव्यूहमा फसेँ म? कसले किन यस्तो रचेछ? बालापनमा त प्रश्न कहिले आएन, आयो त केवल मिठो मुस्कान अनि अनौठो खुसी। हरेक पल ती अविस्मरणीय थिए, तर अहिले चाहिँ हरेक पल सपना जस्तो, त्यो नि डर लाग्दो सपना। यो पल बरु सपना भइदिए हुन्थ्यो, पहिलाको मित्रहरू फर्किएर फेरि बिउजाइदिए हुन्थ्यो। खालि आश गर्छु म, केही कदम चाल्ने साहस गर्छु, तर फेरि रोकिन्छन् मेरा पाइला। किन? किनकि हरेक पाइला चाल्न अब सोच्नु छ, आफ्नो गन्तव्य आफैले रोज्नु छ। आफ्नो र पराई कोही हुँदैन यो हिँडाइमा, सब आफ्नै गन्तव्यको पर्खाइमा छन्। यो सृष्टि पहिलेभन्दा नौलो लाग्छ झन्झन। मनले गर्न खोज्छ रमझम र तमझम, तर गोजी र मस्तिष्कले कहिले दिँदैन साथ। बिना गोजीमा पैसा गाह्रो छ यहाँ बढाउन साथ, सङ्गत अनि बैस। कस्तो सोच हो यो? किन यो सोचको भुमरीमा अल्झिँदैछु म? के यो भुमरीबाट कहिले निस्किने छैन म? के कहिले मैले आभास गर्न पाउने छैन अब त्यो बालापनको अमूल्य माया, साथ अनि खुसी? किन मलाई त्यही बालापन नै खास लाग्छ? किन मेरो वयस्क जीवन मलाई उराट लाग्दो अनि बेवारिसे लाग्छ? कोही त बाटो देखाइदेऊ, नटुङ्गिने मेरो प्रश्नको बारीलाई कोही त बिसाइदेऊ। कोही त बाटो देखाइदेऊ, नटुङ्गिने मेरो प्रश्नको बारीलाई कोही त बिसाइदेऊ, कोही त बिसाइदेऊ, कोही त बिसाइदेऊ।